जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 2 गते बिहिबार, तदनुसार सन् 2020 जनवरी 16 तारिक, माघ कृष्ण पक्ष षष्ठी तिथि, उत्तरा फाल्गुनी नक्षत्र, अतिगण्ड योग, भद्राकरण, आनन्दादि योगमा मातङ्ग योग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष काम नगर्नुहोला र यात्रा पनि सचेत बन्नु पर्ला। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज दाम्पत्य जीवनमा केही खटपट आउने देखिन्छ। सन्तानबाट भने राम्रै सन्तुष्टि हुनेछ। स्वास्थ्यमा भएको समस्यामा पनि क्रमशः समाधान हुँदै गएको अनुभूति हुनेछ। तपाईँलाई आज धर्म कर्ममा मन जानेछ। साथीभाइको भने राम्रो साथ प्राप्त भएको अनुभव मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रामा हुनेछन्। लेनदेन पनि राम्रैसँग हुने देखिन्छ। तपाईलाई सबैले विश्वास गर्नेछन्, तर त्यो विश्वास टिकाइ राख्न भने अलिकति विवेकको खाँचो पर्ने देखिन्छ। आज तपाईले विशेष गरी आज देवीको उपासना गरे दिन झनै झनै सफल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज तपाईको राशि स्वामी बुधको प्रभावले गर्दा खराब खर्च हुनबाट जोगिनेछ। तपाईलाई आजको दिन असल व्यक्तिहरूसित सङ्गत बढ्नेछ। दाम्पत्य जीवनमा भने त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ तपाईलाई। कता के नमिलेको, कता के नपुगेको, सबै कुरो गर्दा गर्दै पनि के नभए के नभएको जस्तोले गर्दाखेरि तपाईँको एक प्रकारको मन अत्यन्त उकुस मुकुस बन्नेछ दर्शकवृन्द। तसर्थ तपाईँले यसबाट छुटकारा प्राप्त गर्नको लागि गणेश सहस्रनाम स्तोत्र पाठ गर्नुपर्नेछ। यो गर्नुभयो भने अथवा ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज तपाईँका शत्रुहरू बढ्न सक्छन्। जतिसुकै बढे तापनि, जतिसुकै विघ्न बाधा गर्न खोजे तापनि तपाईँलाई केही पनि गर्न सक्दैन। अर्थात् तपाईँ आफ्नो लक्ष्यमा पुग्ने निश्चित छ। आज तपाईँको बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। पद प्रतिष्ठाको पनि अत्यन्त राम्रो योग देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। खानपानले गर्दा पेटको समस्या देखिन्छ, एकदम होस पुर्याउनु पर्ला। साथै तपाईँले आज सूर्यनारायणको उपासना गर्नुपर्नेछ। ओम घृणिः सूर्याय नमः यो मन्त्र जप गर्नुपर्नेछ। यो गर्नुभयो भने अन्य पठन पाठनका पक्षहरू, विशेष गरी यात्राका पक्षहरू सफल बन्नेमा कुनै शङ्का रहँदैन। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज तपाईँलाई भाग्यले राम्ररी साथ दिनेछ। आफूले गरेको कामप्रति पनि तपाईँलाई पूर्ण इज्जत मिल्नेछ, सम्मान मिल्नेछ। पद प्रतिष्ठाको राम्रो योग आइपर्नेछ। आज कृषि व्यवसायबाट तपाईँलाई त्यति फाइदा हुन भने गाह्रो पर्नेछ। अन्य पक्ष राम्रो रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँमा पराक्रम प्रशस्त मात्रामा बढेर जाने देखिन्छ। शुक्रको शुभ प्रभावले गर्दाखेरि जोस जाँगर अझै पनि बढ्नेछ। साथसाथै देवगुरु बृहस्पतिको प्रभावले गर्दा आय आर्जन प्रशस्त मात्रामा हुनेछ। सत्यको बाटोमा हिँड्न मन लाग्नेछ। खराब व्यक्तिसितको सङ्गतबाट टाढिन मन लाग्नेछ तपाईँलाई आज। साथसाथै कुलमा विशेष काम गर्ने अवसर पनि मिल्ने देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज टाउको समस्याले तपाईँलाई दुःख दिने देखिन्छ। सन्तानबाट पनि त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। साथसाथै दाम्पत्य जीवन भने अत्यन्त सोचे जस्तै बन्नेमा कुनै शङ्का रहँदैन।
आफ्नो बोलीले गर्दा पछुताउनु पर्ने अवस्था आउँछ। तसर्थ कुनै काम गर्दा, कुनै कुरो बोल्दा अथवा कतै पाइला चाल्दा एकदम सोच विचार गरेर पाइला चाल्नुहोस् र गणेशजीको मन्त्र ओम गम गणपतये नमः यो मन्त्र जप गरेर मात्रै काम सुरु गर्नुहोस्। तपाईँको दिन तपाईँकै हातमा रहनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईँको बोलीको एकदम राम्रो प्रभाव सबैमाथि पर्ने देखिन्छ। साथसाथै विवेकपूर्ण तरिकाले, सुझबुझपूर्ण तरिकाले गरिएको कामबाट पनि तपाईँलाई राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। पुरस्कार प्राप्त पनि हुने देखिन्छ। आज तपाईँलाई महत्त्वपूर्ण ओहदा पनि मिल्ने देखिन्छ। अध्ययन अध्यापन पक्ष अत्यन्त राम्रो रहेको छ, तर खानपानमा भने एकदम होस पुर्याउनु पर्नेछ। यदि होस पुर्याइएन भने पेटको समस्याले गर्दा अलिकति कष्ट पनि बेहोर्नु पर्नेछ। तसर्थ तपाईँले ओम नमः शिवाय यो मन्त्र जप गर्नुभयो भने दिन झनै सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज तपाईँलाई भाग्यले राम्ररी साथ दिनेछ। नयाँ नयाँ कामको योग पनि देखिन्छ। आज मध्याह्नमा अत्यन्त शुभ खबर तपाईँले प्राप्त गर्ने देखिन्छ। नयाँ काम पनि सुरु गर्ने देखिन्छ आज। साथसाथै मिष्टान्न भोजनको राम्रो योग रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेका हरेक कामकाजबाट शत्रुहरू तर्सिनेछन्। यसलाई त केही पनि गर्न नसकिने रहेछ भन्ने खालको उनीहरूले अनुभव गर्नेछन् र पछि उनीहरू नै तपाईँको परम हितैषी बन्नेछन् आज। किनकि राशि स्वामी शनिको शुभ प्रभावले गर्दाखेरि तपाईँलाई विशेष गरी हरेक कामकाजमा सफलता मिल्ने देखिन्छ। पाइला पाइलामा चाहिँ तपाईँलाई सफलता मिल्ने देखिन्छ। पठन पाठन होस् या व्यापार व्यवसाय किन नहोस्, हरेक कुरामा तपाईँलाई राम्रो हुनेछ। विशेष गरी तपाईँले आज अचल सम्पत्ति जोड्ने दिनको रूपमा पनि लिन सकिन्छ आजको दिनलाई। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई आँखाको समस्याले दुःख दिनेछ। नाक कान घाँटीको समस्या पनि त्यत्तिकै रहनेछ। अन्य पक्ष अत्यन्त राम्रो रहेको, सूर्यादि नवग्रहरूमा को तपाईँमाथि पूर्ण आशीर्वाद पनि परेको छ। तर तपाईँले आफ्नो विवेकको प्रयोग नगर्दा खराब भनौँ राहुको प्रभावले गर्दाखेरि तपाईँमा अलिकति उच्च सोच, दूरदर्शिताको कमीले गर्दाखेरि भने केही पछुताउनु पर्ने देखिन्छ। तसर्थ तपाईँले ओम राम राहवे नमः यो मन्त्र जप गर्नुहोस्, दिन अत्यन्त सफल बन्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर चाहिँ लिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम शुभ प्रभात यति नै। भोलि फेरि यसै समय हामी शुभ प्रभात लिएर उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, आनन्द उल्लासपूर्ण बनोस्। जय होस्।